सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अहिले म नेपालको पूर्वी पहाडी जिल्ला उदयपुर जिल्लामा रहेको ऐतिहासिक थलोको रूपमा चिनिने यस उदयपुर गढीको गेटबाट म भित्र प्रवेश गरिरहेको छु। यस गढीमा उदयचन्द्र सेनले शासन गरेको हुनाले यस जिल्लाको नाम पनि उदयपुर रहन गएको भन्ने किंवदन्ती पाइन्छ।
उदयपुर गढी गापा 5मा अवस्थित उदयपुर गढी सदरमुकाम गाईघाटबाट 37.5 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको छ। करिब 15 रोपनी क्षेत्रफल ओगटेको यस उदयपुर गढी समुद्र सतहबाट 1160 मिटर उचाइमा पर्दछ। उदयपुर गढी सम्बन्धित लेखिएको पुरानो अभिलेख अनुसार गढीको बाहिरी फेरो 133 हात र बन्दुकबाट फायर गर्ने पलहरू 20वटा रहेको थिए। यस गढीमा प्रशस्त ऐतिहासिक तथा पुरातात्विक अवशेषहरू रहेका छन्। प्राचीन दरबारका भवनावशेष, गणेश स्थान, पञ्चावती माई स्थान र भैरव स्थान रहेका छन्। देवी स्थान वरपर सेनकालीन
सेनकालीन।
प्रस्तर स्तम्भ, सिंहको मूर्ति र गणेशको मूर्ति रहेका छन्। यो सिंह मूर्ति थियो हामीले थाहा पाउँदा। त्यो झर्ना लिएर आएको गरेको थियो, कसले चोरेर राति लगेर दुईवटा थियो। विक्रम सम्वत 1926 असार 5मा कप्तान शमशेर जङ्ग थापाकी भगवती भुवन कुमारीबाट सम्पलको मन्दिरमा भण्डारा विक्रम सम्वत 1975 वैशाख 29मा कर्णेल गङ्गाबहादुर बस्नेतबाट ढुङ्गाको खम्बा र झन्डा समेत चढाएको प्रमाण अहिलेसम्म पनि पाइन्छ। विक्रम सम्वत 1382 र 1576का बिचमा मिथिला भेगमा शासन गर्ने अन्य राजाहरू सरह नै उदयचन्द्र नाम गरेका सेनवंशी राजाले यस गढीमा 1576देखि के भने 1382देखि 1576सम्म बिचमा थिए भने त्यही बेलामा के भने यहाँ जन्मेको 1800 1800 भन्छ क्या मान्छेले, होइन? 1382 र 1576को बिचमा सेनवंशी राजाले होइन गरेका सेनवंशी राजाले यस गढीलाई मुख्य केन्द्र बनाएर शासनको सुरुवात गरेको साथै उदयचन्द्रले किल्ला निर्माण गरी मजबुत गढी बनाएर शासन गरेको कुरा इतिहासमा उल्लेख गरिएको छ।
मान्छे बस्नको लागि
सेन वंशी राजा श्री उदयचन्द्र सेन घोडामाथि देखिन्छ। देख्न सक्नुहुन्छ यो डाँडामा रहेछ, 1100 देखि 1200 मिटरको बिचमा रहेको यस डाँडा अहिले एकदमै पर्यटकीय रूपमा चिनिएको छ।
20 रुपियाँ गोटा मान्छे सजिलो पऱ्यो। फेरि फेरि आउँदा चाहिँ दिन्छु।
यो ठाउँ यहाँ बस्नका लागि बनाएको छ।
सत्य यो चाहिँ हाम्रो उदयपुर गढीको चाहिँ दोस्रो गेट, पहिलो गेट तल, दोस्रो गेट चाहिँ यो भित्र पस्ने गेट हो। यहाँ चाहिँ तपाईँको भगवती कालीको मन्दिर छ। अनि यहाँ जोडी तोप, यसको ठ्याक्कै अपोजिट यहाँ पोखरी छ एउटा, यो पोखरी पनि हेरिदिनु होला। यो चाहिँ पानी सङ्कलन गरेर पोखरी इनार त्यो पानी सङ्कलन गर्नको लागि राखेको थियो। त्यति लडाइँ हुँदाखेरि चाहिँ पानी भएन भने यहाँ पानी जम्मा गरेर राखेर चाहिँ खाएर लडाइँ गर्ने भनेर। अनि यो सेन्टी बस्ने ठाउँ सबै यो तोप राखेर सेन्टी बस्ने ठाउँ त्यो यो तिनवटा छ, तोप चाहिँ जोडी छ, तर यो चाहिँ सबै सानो सानो प्वाल चाहिँ सेन्टी बस्ने सेनाहरूले बस्ने झन्डा यहाँ देखिहाल्नुभयो। नेपाली सेनाले सधैँ यो झन्डा फाट्यो भने नेपाली सेना आफै आएर सधैँ यो झन्डा राख्ने गर्नुहुन्छ। र विशेष महत्त्वको कुरा चाहिँ के छ भन्नुहुन्छ भने यहाँ लेखिएको छ एउटा कुरा, यहाँनिर आउनु होला यता सहित साइक सान सिरेङ चुङबाङले यो केही बुझिँदैन, यो अलिक कस्तो कस्तोमा लेखिएको छ, तर खास चाहिँ यो वीर सहित साइक सेन सिरेङ चुङबाङ भनेको चाहिँ लिम्बू रहेछ। उहाँको चाहिँ कोही आफन्तले नातिहरूले ल्याएर चाहिँ यो गाडी दिनुभएको थियो। यहाँ चाहिँ हाम्रो लडाएको हुनाले हामीले चाहिँ उहाँको सम्झनामा यो गाडेको भनेर चाहिँ एउटा गाडिएको छ।
यस्तै छ यहाँ लगभग कति हामीले कति हिसाब गरेको त्यसको 3 करोड 3.5 करोड।
3.5 करोड।
ल यो संरचना लगभग पछिल्लो अवस्थामा दुईपल्ट गरेर 3.5 करोड जति खर्च गरेर चाहिँ यो संरचना गरिएको छ।
यो उतिखेरदेखिकै है।
हजुर दाइ नमस्कार।
नमस्ते भाइ,
यो अहिले उदयपुर गढीमा छौँ हामी होइन। उदयपुर गढीको थोरै परिवेशको बारेमा र इतिहासको बारेमा थोरै तपाईँलाई यहाँको भनौँ न स्थानीय भएको हिसाबले केही जानकारी छ भने केही बताइदिनुहोस् न।
मैले बुझेसम्म चाहिँ यो हामी त अलिक पछिकै मान्छे, तर सुन्दाखेरिको चाहिँ यो उदयपुर गढीको चाहिँ पुरानो गढी भनेर चाहिँ यो ठाउँमा हामी सानोमा खेल्न चाहिँ आउँथ्यौँ स्कुल पढ्दाखेरि। र त्यति साह्रो भग्नावशेषहरू त केही थिएन। यो पछि संरचना अहिले पछि यो 74 भन्दा पछि चाहिँ यो संरचनाहरू बनिएको हो। त्योभन्दा पहिले चाहिँ उदयपुर गढी र यहाँ चाहिँ उदयचन्द्र सेन राजाले चाहिँ राज्य गर्थे अरे, 2200-2400 राज्य हुँदा भन्ने कुरा चाहिँ सुनेको र किताबमा पनि लेखिएको छ भन्ने कुरा छ। त्यस कारणले अहिले चाहिँ हामीले लगभग यहाँनिर त्यतिखेरदेखिको अहिलेको हिसाब हेर्दा त आकाश पाताल फरक हो। तर पनि त्यतिखेर किंवदन्ती अनुसार चाहिँ यो चाहिँ एउटा त्यतिखेर एकजना ताप्लेजुङ अथवा कता त्यतैतिर कतैतिरको लिम्बू चिप के हो उहाँको चाहिँ देश भएको हुनाले लगभग 76 सालतिर उहाँहरूले आएर चाहिँ एउटा यो काठको एउटा पनि गाड्नु भएको छ। त्यहाँ चाहिँ उहाँले भन्दा चाहिँ के भने हाम्रो जिजू चाहिँ यहाँ लडाइँ गर्दाखेरि चाहिँ जित्नु भएको हुनाले उहाँको चाहिँ सम्झनामा हामीले यो चाहिँ एउटा लेख लेखेर जान्छौँ अथवा पिल्लर गाडेर जान्छौँ भनेर उहाँले एउटा गाडिदिनु भएको थियो। त्यसैलाई चाहिँ हामीले अहिले सेनाको क्याम्प जस्तै यो हाम्रो गाईघाटको एउटा सेनाको क्याम्प छ, त्यो क्याम्पबाट चाहिँ उहाँहरूले आएर यो सबै संरचना हुन त नेपाल सरकारले हालेको रकम हो, तर पनि उहाँहरूले भनेअनुसारको चाहिँ यो हामीले सेनाको नियमअनुसारकै उहाँले बनाउनु भन्ने जस्तै संरचनाहरू बनाएर अब यो चाहिँ तपाईँको लडाइँ गर्दाखेरि चाहिने के भन्छ यसलाई बङ्कर खनेर चारैपट्टि सेन्टी बस्ने ठाउँ बनाउनु भएको छ। तोपसोप राखेर लडाइँ गरेको भएको हुनाले तोपहरू पनि राखिएको छ अहिले। त्यसैले हामी अलिकति के उहाँहरूको भन्दा बेसी के थाहा पाएछौँ भने केटाकेटीहरूले पनि आउँदाखेरि खेल्न पाउनुपर्छ भन्ने साधन दुई चारवटा यसो टिमहरू यस्तै घुम्नेहरू बनाएको छ। नभए सबै सेनाले नै भनेको अनुसार उहाँको सल्लाह अनुसार नै गरिएको छ सबै कुरा। यसमा धेरै संरचनामा थप्दैछौँ। अझै पनि एउटा त्यो राइफल समातेको सेना बनाउने भन्ने सल्लाह स्ट्याचु बनाउने भन्ने कुरो भएको छ। त्यो सम्भव हुन्छ कि हुँदैन। र यो एउटा काठ छ यहाँ बिचमा गाडिएको छ। यो काठमा चाहिँ त्यतिखेर लडाइँ हुँदाखेरि चाहिँ त्यो सेनाको हाकिम यहाँ लडाइँमा मरेको हुनाले उहाँको सम्झनामा एउटा यो गाडिएको छ। त्यो धेरै कुरा लेखिएको छ, हामी चाहिँ बुझ्दैनौँ त्यो कस्तो भाषामा लेखिएको छ। जस्तै त्यतिखेर काइती अक्षर भने जस्तो अक्षर छ, अलिअलि बुझिन्छ, त्यसमा हजुरले हेर्नु होला। र त्यस्तै त्यस्तै छ यहाँको किंवदन्ती। र यो चाहिँ समुद्र सतहभन्दा चाहिँ 1160 मिटर माथि अवस्थित छ। यो साधारण बङ्कर थियो, अहिले त्यसलाई अलि तोडमोड गरेर बनाइएको छ र बाटोहरूको त्यति राम्रो सुविधा थिएन, अहिले सबै कुरा बनिआएको छ। र यसले सबैतिर लडाइँ गर्न अथवा सजिलो हुन्छ भनेर प्लस पोइन्ट अग्लोमा चाहिँ बसेर लडाइँ गर्दा जित हुन्छ अथवा त्यहाँ शत्रुले केही गर्न सक्दैन भनेर चाहिँ यो डाँडालाई बनाइएको छ त्यतिखेर। र बङ्कर चाहिँ पहिले पनि थियो तर यस्तो चाहिँ थिएन, त्यसलाई अलिक पछि अहिले चाहिँ तोडमोड गरेर अलिक बनाइएको छ। यस्तो छ यहाँ चाहिँ यो भित्र यो जुन भित्र चाहिँ एउटा ऊ छ के भन्छ त्यो इनार जस्तो छ, त्यहाँ चाहिँ के हो त्यतिखेर खजाना लुकाउने अथवा पानी कसैले पानीको नाला बन्द गर्यो भने पानी संरक्षण गरेर राखेर खानालाई भनेर चाहिँ एउटा इनार खनिएको छ बिचमा। भगवती कालीको मन्दिर छ, अनि त्यसमा तोप छ। त्यस्तै छ। अब लडाइँ गर्ने ठाउँ गर्ने सेन्टी बस्नेहरू गेटहरू सेन्टी बस्ने चाहिँ ठाउँहरू बनाइएको छ भित्र चाहिँ, जहाँ भित्र मेन ठाउँमा चाहिँ दरबार भएको ठाउँमा चाहिँ त्यस्तो छ।
आजको यस भिडियो सामग्री हेरेर तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।